सेनासँग भएका कम्ब्याट वेपनहरू पुलिसलाई दिएको छ कि नयाँ वेपन, सेनाले नयाँ वेपन किन्नुपर्ने भयो। नयाँ वेपन किन्नुपर्ने भएकोले ती सेनासँग भएका पुराना हतियार चाहिँ नेपाल पुलिसलाई दियो कि। जस्तै तपाईँको एसएलआरको कुरा छ नि त, त्यो त भिड नियन्त्रण गर्ने वेपन होइन नि। एसएलआर इन्सास भनेको तपाईँको भिड नियन्त्रण गर्ने वेपन होइन कि। इन्सास भनेको के भन्छ, तपाईँ यदि एसएलआर दिएर भिड नियन्त्रण गर्न पठाउनुहुन्छ भने त्यसले क्याजुअलिटी बढी गर्छ कि, सम्भावना एकदम क्याजुअलिटी एकदम बढी सम्भावना हुन्छ। त्यो कम्ब्याट वेपन हो, भिड नियन्त्रण गर्ने हुँदै होइन, त्यसले गर्दा क्षति बढी हुने एउटा कारण त्यो भयो। र अर्को त्यो दिनको कारण के हो भनेपछि यो छानबिन समितिले पनि ल्याउला त्यो कुरा, यो धेरै मिडियामा आएको छैन। जुन यो तपाईँको संसद भवन छ नि, संसद भवन फेरि सुरक्षा पुलिसको कार्यदलले गरेको छ कि। कार्यदल भनेको फेरि पुलिसको इलिट फोर्स हो कि, विशेष फोर्स हो त्यो।
विशेष फोर्स हो,
त्यसले फेरि भिड नियन्त्रण गर्दैन, त्यसलाई फेरि भिड नियन्त्रण गर्ने तरिका हो।
गर्दैन, त्यो विशेष संरचना सुरक्षाकै लागि बसेको हुन्छ।
संरचना सुरक्षा मात्रै भिआइपी सेक्युरिटी र पुलिसको विशेष अपरेसन गर्नु पऱ्यो भने तपाईँको त्यसलाई प्रयोग गर्छ कि। त्यसले चाहिँ फेरि गोली पड्काउने भनेको मान्छे मार्ने हो त्यसले त। सिम्पली सजिलो भाषा बुझ न हामीहरू। एउटा कुरा त्यो र अर्को कुरा के भने चाहिँ उसँग के के वेपन छ पब्लिकले धेरै थाहा पनि छैन कि। अब त्यो त के हो भनेपछि छानबिन समितिले पनि त्यो कुराहरू क्लियर गर्ला। अब दुईवटा वेपन त मैले भने कम्ब्याट वेपन हुन्, यो त भिड नियन्त्रण गर्ने वेपन होइनन्। भोलि दिन अब उसँग के के वेपन छ त्यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ, र धेरैलाई पुलिसलाई पनि थाहा छैन त्यो वेपनहरू पुलिस छैन, त्यसले गर्दा बाहिर आउला एउटा कुरा त्यो।
थाहा छ।
र दोस्रो कुरा एउटा डरलाग्दो भएको छ कि नेपालमा छानबिन समिति यदि बनेको छ भनेपछि पनि त्यसमाथि सबभन्दा बढी असर कसले गरिदिन थाल्यो, गभर्मेन्टको डिसिजन बढी असर कसले गरिदिन थाल्यो, नेताको विचारमा बढी केले असर गरिदिन थाल्यो भने सोसियल मिडियाले बढी असर गरिदिन थाल्यो कि। झन् यो एक किसिमको जुन एल्गोरिदमहरू जुन डेभलप हुन थालेछ नि, त्यसले गर्दाखेरि के भएको छ भनेपछि यो सोसियल मिडिया भएको कुरा नै सही हो, त्यही कुरालाई लिएर तपाईँको धारणा बनाइदिने, त्यही कुरालाई लिएर तपाईँको व्यक्तिले विचारै बनाइदिने खालको जुन एउटा डरलाग्दो डेभलप भइरहेछ नि। जस्तो अस्ति पनि पिएमले जुन कुरा गर्नुभयो त्यो काहीँ न काहीँ त्यो कुरा होला होइन, उहाँलाई थाहा पनि हुनसक्छ नि त यी वेपनहरू प्रयोग भएको छन् कि छैनन्। मैले कति विज्ञहरूको पनि देखेँ, विज्ञहरूको भनाइ के भनेपछि पुलिसले एसएलआर प्रयोगै गर्दैन भन्ने कुरा पनि गरेको देखेँ मैले।
पुलिससँग अब अहिले अधिकांश एसएलआर नै छ हतियार।
एसएलआर छ पुलिससँग, इन्सास छ, विज्ञहरूको नाममा बोलाइरहेछन्, विज्ञलाई पुलिससँग इन्सास भन्ने थाहा छैन, पुलिससँग तपाईँ यो थाहा छैन होइन, कुन कुन वेपन छ थाहा छैन।
अब यस्तो
त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरू त छानबिन समितिले ल्याइहाल्छ नि त बाहिर, त्यसमा हामी आत्तिनु पनि पर्छ, आत्तिनु पर्छ जस्तो पनि लाग्दैन मलाई फेरि।
अब के देख्नुहुन्छ तपाईँ ठ्याक्कै सुरक्षाको मामलामा हामीले अपनाउनु पर्ने एउटा यो घटनाबाट सिक्नुपर्ने पाठ र अपनाउनु पर्ने एउटा नयाँ शैली अर्थात् नयाँ धारणा कस्तो हुनसक्छ? अब सुरक्षा स्थितिलाई मजबुत बनाउन के गर्नुपर्छ र अब सरकार र दलहरूको समन्वय हुन सकिराखेको छैन, यस्तो बेला कस्तो भूमिकाको आवश्यकता छ भन्ने लाग्छ? अब धेरै मान्छेलाई यो सेनाको सरकार हो भन्ने लागिराखेको छ अहिले होइन, यसमा सेना प्रत्यक्ष जोडिएको छ भन्ने छ मान्छेलाई, धेरैलाई, अब आम मानिसहरूलाई यो सेनाको सरकार हो भन्ने लागेको छ भने त झन् गम्भीर छ सुरक्षाका दृष्टिले हेर्ने हो भने।
हो,
अब समन्वय हुन सकिरहेको छैन, दलहरूसँग अन्तरिम सरकारको समन्वय हुन नसक्ने कुरालाई दल र सेनाबीचको समन्वय हुन नसकेको कुरा हो भन्ने अर्थमा व्याख्या हुन सक्ने राजनीतिक खतरा पनि छ। यस्तो बेला तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फेरि सबभन्दा पहिला त सुरक्षा निकायको कुरा गरौँ कि, किनकि सुरक्षा त अहिले करिब करिब जिरो अवस्था पुगेको अवस्था देख्यो नि हामीहरूले त होइन। सुरक्षा निकाय पुरै खाली गरेर हतियार समेत लुटिएको अवस्था, आफ्ना के भन्छ स्टाफ, आफ्ना कर्मचारी समेत मारेको अवस्था हो नि त। सबभन्दा पहिला त मलाई के लाग्छ भने तपाईँको जुन किसिमको भर्नाको व्यवस्था छ नि त्यहाँ कहीँ रिभ्यू गर्नुपर्ने हो कि, यो पहिलादेखि आएको विषय हो फेरि भर्नाको। किनकि मैले तपाईँलाई लोकसेवाको अध्यक्ष हाम्रो उमेश मैनाली सरले पनि भनेको कुरा पनि तपाईँले मैले भने त्यो यहाँ पनि जोड्न मिल्छ कि खै भर्ना प्रक्रियामा हाम्रो त्रुटि छ कि, खै हाम्रो तालिम प्रक्रियामा त्रुटि छ कि, र जुन किसिमको तपाईँको राजनीतिक हालीमुहाली थियो नि, हो राजनीतिभन्दा कम्प्लिटली तपाईँ बाहिर चाहिँ गर्न पाउनुहुन्न होइन, तर काहीँ न काहीँ एउटा डेमार्केसन चाहिँ चाहिन्छ कि, पुलिसको स्वायत्तताको डेमार्केसन चाहिन्छ होइन। त्यो भयो, साधन स्रोतका कुराहरू भयो, र पुलिसमा एउटा धेरै पहिलादेखि चल्दै आएको विषय कम्पार्टमेन्टलाइजेसन भन्छौँ क्या हामीहरू। यहाँ त के भइदियो भनेपछि आज तपाईँ ट्राफिकमा हुनुहुन्छ, भोलि तपाईँको तालिम केन्द्रमा पढाउँदै हुनुहुन्छ, पर्सि तपाईँ भिड नियन्त्रण गर्नुहुन्छ, निकोर्सी तपाईँ इन्टेलिजेन्समा हुनुहुन्छ। मान्छे घुमेको घुमै गर्न थाल्यो कि। त्यो अनुसार के हुन्छ, मान्छे विज्ञता हुँदैन। जस्तै मेरो इक्जाम्पल दिनुहुन्छ भनेपछि म 13 वर्ष लागु औषध बसेँ भन्नुहोस् त, अहिले तपाईँ फेला पार्नुहुन्न, हरेक 6-6 महिनामा मान्छेहरू परिवर्तन भयो, 3-3 महिना मान्छे चेन्ज भइरहेछ।
6-6 महिना 3-3 महिना नैमा अहिले त धेरै।
तपाईँले कहाँबाट स्पेसलाइजेसन भन्नुहोस् त, भिड नियन्त्रण गर्न जुन खटेका छन् तिनलाई भिड नियन्त्रणको बारे कतिको थाहा छ भन्नुहोस् त।
त्यसले गर्दा कम्पार्टमेन्टलाइजेसनको मैले कुरा गरेँ नि, लगायतका यी जम्मै कुरा राखेर रिभ्यू गर्न जरुरी छ। एउटा कुरा त्यो भयो। र तपाईँले जुन भन्नुभयो अर्को जुन सरकारको हो, अस्ति अब एकतिर सेनाको काहीँ कमी कमजोरी थियो भनेपछि सेनाले फेरि यहाँ राम्रो भूमिका पनि खेल्यो हामीहरू मान्नुपर्छ क्या। किनकि मलाई याद छ तपाईँको 23 गते 24 गते त्यो भयो, 25 गते जीवरामजीसँग कुरा हुँदाखेरि पनि सुनेको अवस्था थियो कि त्यो दिन मलाई याद छ। हामीले कुरा गर्दाखेरि पनि मैले के भनेको थिएँ भने त्यो दिन यो विश्वसनीय त्यो बेला 24-25 गतेसम्म तपाईँको 24 गते र 25 गते विश्वास गर्ने कुनै पनि एउटा संस्था छ भने आर्मी मात्रै थियो कि त्यो बेला। र सेनाले त्यो पछि तपाईँको राष्ट्रपतिलाई नै अगाडि सार्नुपर्छ त्यो बेला मैले भनेको पनि त्यही थिएँ होइन, र त्यो बेला पनि भयो, त्यो भयो पनि। र अहिलेको अवस्था एउटा अप्ठ्यारो के छ भनेपछि काहीँ न काहीँ तपाईँको राजनीतिलाई अविश्वास गरेको छ कि जनताले। र जे भनेपछि तपाईँको राष्ट्रपति हाम्रो उहाँ फेरि राजनीतिक ब्याकग्राउन्ड छ, उहाँको कुनै पार्टीसँग जोडेको ब्याकग्राउन्ड छ, त्यसले गर्दाखेरि अलिकति व्यक्तिमा अविश्वास हुने काहीँ न काहीँ तपाईँको त्यो स्वाभाविक पनि हो कि। त्यसले गर्दा जुन सेनाले जुन भूमिका खेल्यो र मलाई के लाग्छ भनेपछि भोलि दिन फेरि त्यस्तै भूमिका खेल्नुपर्ने अवस्थामा फेरि सेना हुन्छ कि, फेरि मलाई लागिरहेको छ कता कता त्यो लागिरहेको छ होइन। र एउटा राम्रो पक्ष के हो भनेपछि हाम्रो सेना भनेको तपाईँको फेरि राजनीतिक सेना होइन कि, राजनीति गर्ने सेना होइन, उसलाई फेरि राजनीतिको बारे धेरै थाहा पनि छैन, त्यो फेरि राम्रो पक्ष पनि हो होइन। र अहिलेको अप्ठ्यारो अवस्थामा यदि सेनाले त्यो रोल खेल्यो भनेपछि त्यो फेरि त्यसलाई फेरि म खराब पनि भन्दैन फेरि म, किनकि अस्तिको अवस्था जिरोको अवस्थामा हो कि, जिरोको अवस्थामा सेनाले खेलेको जुन भूमिका छ नि त्यसलाई फेरि हामीले एप्रिसिएट पनि गर्नुपर्छ फेरि।
हेमन्त सर, अब यो त्यसलाई सराहना पनि गरेका छन् मानिसहरूले।
गरेको हो, गर्नु पनि पर्छ।
अब खालि संरचना किन सुरक्षित भएन भन्ने एउटा प्रश्न हो, तर त्यस पछाडि सेनाले खेलेको भूमिकालाई मानिसहरूले धेरै सकारात्मक रूपमा लिएका छन्, नागरिकले सुरक्षित भएको महसुस गर्न पाए सेनाकै कारणले भन्ने छ।
हो हो
तर अब अर्को कुरा पनि हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै अब यो नागरिकको तर्फबाट, पीडितहरू घाइतेहरूको तर्फबाट पनि हो यो प्रश्न। जसरी भिड नियन्त्रण गर्ने कुरामा गोली चल्यो र मानिसहरू हताहती भए, युवाहरू मारिए, विद्यार्थीहरू, यो गोली चलाउने कुरामा, भिड नियन्त्रण गर्ने कुरामा यसको टार्गेट पोइन्ट भन्ने हुँदैन, अनि इनोसेन्ट मान्छेहरू किन मारिन्छन् भन्ने खालको कुरा पनि एउटा जिज्ञासा छ क्या।
हो
निर्दोष मान्छे, अब जस्तो जो त्यो सिंहदरबार आगो लाउने अथवा संसद भवन आगो लाउने या संसद भवनको वालमा हतियारहरू प्रयोग गरेर तोडफोड गर्ने कुरामा जो संलग्नै छैन, जो स्कुल ड्रेसमा सामान्य एउटा प्ले कार्ड बोकेर प्रदर्शनमा आएको छ, त्यस्ता मानिसहरू पनि, त्यस्ता विद्यार्थीहरू पनि मारिए। अब यसको टार्गेट पोइन्ट हुँदैन गोली चलाउने कुरामा भन्ने कुरा एउटा
होइन हुन्छ। यो तपाईँले गरेको तिन चारवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि, किनकि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि जस्तो त्यो दिन जुलुस, त्यो दिन कार्यक्रम हुने भयो युवाहरूको
खालि मैले इनोसेन्ट मान्छेहरू किन यसरी हताहती हुन्छन् भन्ने जिज्ञासा।
हो होइन, त्यहाँबाट हामीले बुझ्यो भने बुझ्न सजिलो हुन्छ यो कि।
हजुर हजुर।
म छोटोमा भन्छु यो, किनकि मैले धेरै ठाउँ भनेको छु कुरा कि, किनकि तपाईँलाई यदि कतिजनाको जुलुस आउँदैछ र जुलुसको टार्गेट के हो, उसको उद्देश्य के हो, यो तपाईँले थाहा भएन भने तपाईँले योजना पनि बनाउन सक्नुहुन्न कि। यदि तपाईँले योजना प्रपरली बनाउन सक्नु भएन तपाईँको फेरि एक्सन पनि कोअर्डिनेटेड एक्सन्सहरू हुँदैनन् र कोअर्डिनेटेड एक्सन नहुँदाखेरि के हुन्छ, क्षति हुने सम्भावना पनि बढी हुन्छ। र अस्तिको घटना पहिलो कुरा चाहिँ हामीले यो बुझौँ, अस्ति पनि त्यो भएको छ नि त, कति भिड आउँछ, त्यो भिड कहाँ जान्छ, उसले गर्ने के हो के पनि थाहा छैन। अल्टिमेटली भिड ठुलो भयो, आयो आगो लाउन थाल्यो, पुलिसका जुन तपाईँको अपरेसन्सका जुन प्लान छ त्यो कोअर्डिनेटेड पनि थिएन, क्षति पनि बढी भयो, एउटा त्यो होइन। र अर्को के भनेपछि तपाईँको जुन मैले अघि तपाईँसँग भने नि कम्पार्टमेन्टलाइजेसनको जुन मैले कुरा गरेँ नि, कम्पार्टमेन्टल छैन कि हाम्रो प्रहरी होइन, एउटा कम्पार्टमेन्टल छैन। कम्पार्टमेन्टल नहुन साथ के हुन्छ भने तपाईँको वेपन ह्यान्डलिङका कुराहरू पनि छ नि, वेपन ह्यान्डलिङ पनि एकदम इम्पोर्टेन्ट हो कि, वेपन ह्यान्डलिङ पनि तपाईँसँग हुँदैन, भिड नियन्त्रण तपाईँसँग हो, वेपन ह्यान्डलिङ तपाईँ हो कसरी जान्छ भन्नु हो, तपाईँ अब वेपन ह्यान्डलिङको कुराहरू पनि आउँछ।
त्यो त नभएको देखियो पनि, नभए पब्लिकको हातमा कसरी हतियार पुग्छ र?
र अर्को के हुन्छ, तपाईँसँग भिड नियन्त्रण गर्ने साधन स्रोत कति छ तपाईँसँग, किनकि पुलिसको तपाईँ हेऱ्यो भने यो 3-4 वर्षदेखि पुलिसले आफूले चाहेको साधन स्रोत पनि किन्न नसकेको अवस्था, त्यो नभएपछि के हुन्छ, तपाईँसँग भएको तपाईँले वेपन युज गर्ने हो। अहिले पुलिससँग भएको वेपन के छ, हामीले अघि कुरा गऱ्यौँ, डेट एक्सपायर भएको तपाईँको टियर ग्यास छ, या तपाईँको एसएलआर छ, या प्रहरीसँग के छ भनेपछि तपाईँको यो के भन्छ इन्सास छ, उसले त्यही प्रयोग गर्ने हो
त्यति रबर बुलेटसम्म रहेनछ प्रहरी
छैन त। त्यसैले हो उसँग जे छ उसले त्यही प्रयोग गर्ने हो। उसँग छ के भनेपछि कम्ब्याट वेपनहरू छ कि, कम्ब्याट वेपन उसले प्रयोग गर्छ, गर्न साथ के हुन्छ, क्षति बढी हुन्छ हो।
हो, प्रयोग गर्यो, नभएपछि गर्ने त के हो, त्यही नै हो फेरि।
यो चाहिँ फेरि पहिलादेखि आइरहेको विषय हो कि यो। किन मलाई चाहिँ एउटा रमाइलो लाग्छ कि यो जहिले पनि यहाँ आन्दोलन हुन्छ, पुलिसले टियर ग्यास फालेपछि जहिले पनि मिडियाले टियर ग्यासको खोल हुन्छ नि जहिले पनि राख्छ कि 2010को हुन्छ, मलाई याद छ अहिले पनि 2010, 2012, 2020को छ कि डेट एक्सपायर भएको हुन् यिनीहरू।
हो, राख्छ।
2010को डेट एक्सपायर भएका टियर ग्यासहरू छन् अहिले पनि भन्नुहोस् त। 2012मा 2020को डेट एक्सपायर भएका टियर ग्यासहरू अहिले पनि देखिन्छन् कि। त्यसले गर्दाखेरि यो जुन मैले भने तपाईँको एउटा चाहिँ ट्रेनिङको कुराहरू पनि भयो, अर्को कम्पार्टमेन्टलाइजेसन उसको पनि भयो, अर्को इन्टेलिजेन्सको कुरा पनि मैले तपाईँ सूचनै छैन, सूचना छैन भनेपछि तपाईँ एडहक बेसिसमा हुन्छ कि हरेक कुरा, त्यसले गर्दा क्षति बढी हुन्छ कि। अर्को तपाईँले साधन के दिनुभएको छ, जे साधन दिनुभएको छ त्यही प्रयोग गर्छ उसले। त्यसले गर्दा यो समस्या छ। त्यसले गर्दा मैले पुलिसलाई डिफेन्ड गर्न खोजेको होइन, किनकि यसले गर्दा यी समस्याहरू भइरहेछन्, पटक पटक भइरहेछन् कि समस्याहरू पटक पटक भइरहेछ, यसो सुधार गर्नुपर्छ भन्ने भनाइ हो कि मेरो।